नेपाली महिला अन्डर 19 टोलीले विश्वकपमा छनौट भएर इतिहास रचेको छ। राष्ट्रिय टोलीमा गण्डकी प्रदेशबाट सहभागी चारजना मध्ये ज्योत्सिना मरासिनी, सिमाना केसी र कुसुम गोदार पुतली बजारवासी हुन्। विश्वकपमा छनौट भएर स्याङ्जावासीलाई समेत गौरवान्वित तुल्याएको भन्दै गृह जिल्लामा उनीहरूको भव्य स्वागत र सम्मान गरिएको छ। क्रिकेटरलाई सम्मान लिन भ्याइ नभ्याइ भएको छ। विभिन्न राजनैतिक दल तथा संघ संस्था, वडा कार्यालय, निजी तथा सरकारी विद्यालयले खेलाडीहरूलाई सम्मान गरिरहेका छन्।
राष्ट्रिय झण्डालाई एउटा खेलको माध्यमबाट अन्तर्राष्ट्रिय स्तरमा तपाईँहरू जुन फहराउने शुभ अवसर प्राप्त गर्नुभएको छ, निरन्तर खेलमा तपाईँको चाहिँ अनुशासित रहेर विचलन नभइकन तपाईँहरू जसरी अहिले एउटा सेलेक्सन हुन सक्नुभएको छ, यो नेपालकै लागि एउटा गर्वको विषय छ।
हामीले सोच्नु पर्यो कसरी हामीले हाम्रो दिमागलाई र हाम्रो माइन्डलाई र हाम्रो फिजिकल्ली हामी कसरी त्यसलाई चाहिँ एट्याक गर्ने हो, कसरी डिफेन्ड गर्ने हो भन्ने कुरामा हामी चिन्तनशील हुनु पर्यो, सिरियस हुनु पर्यो। र सबभन्दा ठुलो कुरो के हो भने हतियारले जित्दैन, दिमागले जित्ने कुरा हो, हौसलाले जित्ने कुरा हो। त्यसो भएर आउने दिनहरूमा एसिया कपमा विजय प्राप्त होस्, वर्ल्ड कपमा विजय प्राप्त होस्, आफ्नो कन्फिडेन्स लुज गर्ने होइन, हामीले गर्न सक्छौँ भन्ने भावनाका साथ खेल्ने काममा हाम्रा छोरीहरूलाई सफलता प्राप्त होस्।
सिनियर महिला क्रिकेट टोलीले विश्वकपमा स्थान बनाउन नसकिरहेको अवस्थामा अन्डर 19 टोलीको उपलब्धि अपूर्व छ। क्रिकेटमा इतिहास रच्ने महिला क्रिकेटरको मेहनत र भूमिका उच्च छ। त्यसमा पनि राष्ट्रिय टोलीमा स्याङ्जाका 3 जना समावेश हुनु खुसी र गर्वको कुरा भएको जिल्ला क्रिकेट संघका अध्यक्ष दिवाकर थापा बताउनुहुन्छ।
मेहनतको फल आज आएर हामीले यो देखाउन पाउँदाखेरि एकदम खुसी लागेको छ। अझै पनि हामीले अब विश्वकप जुन अब 2025को विश्वकप छ, त्यसको लागि पनि अझै मेहनतका साथ कडाइका साथ हामी अगाडि बढ्नेछौँ।
खेतका गहरा र घाँसे मैदानमा बल फ्याँकेर सुरुवात भएको क्रिकेट खेलले स्याङ्जा जिल्लालाई नै पहिचान दिलाएको छ। यसअघि सम्पन्न प्रदेश तथा राष्ट्रिय स्तरका महिला तथा पुरुष क्रिकेट प्रतियोगितामा पनि स्याङ्जाले उपाधि जितिसकेको छ। सक्षम खेलाडी उत्पादनका लागि स्थानीय, प्रदेश तथा संघीय सरकारले मापदण्ड अनुरूपका खेल मैदान र प्रशिक्षकको पर्याप्त व्यवस्थापन गर्न भने अझै जरुरी देखिन्छ। स्याङ्जाबाट भवानी अधिकारीको रिपोर्ट।